हामीले हिजो अथ कन्ट्रोलर्समा युजर रेजिस्ट्रेसनसम्म गरेका छौँ है त। अब आज हामी यसलाई म यसलाई सानो बनाउँदैछु। यहाँबाट हामी आज युजर लगइनको लोजिक यहाँबाट सुरु गरौँ है। ल,
तपाईँले सर त्यो क्लासमा बनाउनु भएको छ कि फङ्सनमा बनाउनु भएको छ?
केलाई यसलाई क्लास होइन फङ्सन बेस गर्दैछु यसलाई।
फङ्सन बेस गर्नुभएको छ?
हजुर हजुर,
फङ्सनको चाहिँ मैले पनि सिक्नु पऱ्यो कि क्लासको गरेको सरले क्लासको सिकाएको थियो।
ओके, ल ल ल, ठिक छ। ल ल, युजर लगइन यसलाई कन्स्टमा राखौँ, कन्स्ट is equals to होइन।
क्लासको
अब यसले के गर्ने भयो त, यसलाई असिङ्क राखिदिउँ किनकि यो डाटाबेस क्वेरीसँग सम्बन्धित छ। रिक्वेस्ट टु रिक्वेस्ट, त्यस पछाडि response
response
to response to okay. ल, पहिला हामी के गर्छौँ त, बडीबाट अब लिने होला नि त होइन,
पहिले हामीले
लिउँ बडीबाट लिउँ।
लिनु पऱ्यो होइन, तिनीहरूको
ओके, के के लिउँ त हामी, सुरुमा हामी इमेल लिन्छौँ, त्यस पछाडि हामी पासवर्ड, यो दुईवटा तरिकाले गर्छौँ है त।
इमेल लिनु पऱ्यो।
ल, is इक्वल्स टु के त, रिक्वेस्ट डट बडीबाट।
ल बडी
अब यहाँ हामी एउटा उयो लगाइदिउँ, के भन्छ, रेस्ट्रिक्सन लगाइदिउँ, के त अथेन्टिकेसन हाम्रो इफ भनेको यदि के त युजरले होइन इमेल अथवा होइन अथवा हाम्रो पासवर्ड दुईटा मध्ये एउटा पनि हाल्न बिर्स्यो भने चाहिँ उसलाई एउटा मेसेज थ्रो गरिदिनु पर्यो।
पासवर्ड
के हो त, रेस्पोन्स जान्छ, स्ट्याटसमा जान्छ त।
डट स्ट्याटसमा
ओके, 400मा के भनिदिउँ त उसलाई,
हामीले
जेसनमा
स्ट्याटस पठाउनु पर्दैन, नपठाए नै हुँदैन सर, त्यसमा म्यासेज डाइरेक्ट पठाइन्छ,
यसलाई मेसेज गरिदिने। यसरी मेसेजमा उसलाई के भनिदिउँ त भन्दाखेरि
email or password.
Please provide email password. यति गरेपछि त उसले एउटा मेसेज पाए, केही न केही बिर्सेछ भनेर होइन त। अनि यहाँ के गरिदिन्छ हामी यसलाई रिटर्न गरिदिने, ठिक छ। तर यदि उसले दुइटै भर्यो भने त के गर्नु पर्यो, अब उसको इमेल पनि चेक गर्नु पर्यो। अनि हामी के गर्छौँ त,
यो सर रिटर्न गरेको चाहिँ हामीले अब्जेक्टभित्र भएको भएर त्यो मतलब फङ्सनभित्रै भएको भएर त्यसलाई रिटर्न गरे होइन हामीले
फङ्सनभित्रै छ कि सुरुमा चाहिँ यसले चेक गर्दैछ कि के चेक गर्दैछ भने उसले अब हामी बडीबाट चाहिँ के माग्दैछौँ त, इमेल र पासवर्ड माग्दैछौँ।
के
अब यो लोजिकले चाहिँ के भन्दैछ भने यदि युजरले है त यो नटको सिम्बल है त, बेसिकमा पनि पढ्यो नि नट है त, इमेल छैन यो भनेको अथवा पासवर्ड छैन भने चाहिँ एउटा मेसेज फाल्नु पऱ्यो के, यी दुइटै चाहिन्छ त हामीलाई, इमेल पनि हाल्नु पऱ्यो पासवर्ड पनि हाल्नु पऱ्यो, आएन भने चाहिँ यो मेसेज फाल्नु पऱ्यो है त।
माग्दैछौँ। पासवर्ड छैन, पासवर्ड
तर इमेल र पनि हालेको छ पासवर्ड पनि हालेको छ भने चाहिँ के गर्ने हो त भन्ने कुरा आउँदैछ। अब के गर्ने त त्यति बेला चाहिँ अब हामी भन्छौँ अवेट होइन, ठिक छ। अब युजरमा छ नि त उसको के भन्छ इमेल र पासवर्ड होइन, अनि डट त्यहाँबाट चाहिँ के भन्छौँ भने फाइन्ड हाम्रो अल, ठिक छ। फाइन्ड अल के गर्नुपर्छ यहाँनिर, अब अल भनिसकेपछि सबैबाट चाहिँ होइन, जहाँ के त वेयर, अब के भन्नु पर्यो त इमेल जुन युजरले हालेको इमेल चाहिँ के हुनु पर्यो, त्यो दुईटासँग यो इमेल र त्यो इमेल चाहिँ के हुनु पर्यो, मेल खानु पर्यो के,
इमेल खानु पऱ्यो, इमेल is email हुनु पऱ्यो, पासवर्ड इजको पासवर्ड हुनु पऱ्यो होइन, कमा।
ठिक छ। होइन पहिला इमेल चेक गर्ने अनि पासवर्ड चेक गर्ने, ठिक छ।
ए भनेपछि एकै ठाउँमा चेक गर्न पाइएन, त्यसलाई दुई ठाउँमा गर्नुपर्ने भयो।
यसलाई दुई भागमा विभाजन गरिन्छ के, पहिला चाहिँ इमेल चेक गरिन्छ अनि त्यस पछाडि पासवर्डमा गइन्छ के, ठिक छ।
ए
ल पहिला अब के त यो इफ है, अब पहिले इमेल चेक गरिदिएछ है त, इफ अब यो इमेल यो लिनलाई एउटा यसलाई केही भेरिएबलमा राख्नु पर्यो क्या, के त कन्स्ट डेटा भनेर राखिदिउँ है त। डेटा, यो डेटामा चाहिँ के छ त, यसको इमेल आउँदैछ, ठिक छ। यो इमेल यदि, ठिक छ, अब यसले के गर्छ भने सबै तान्नु नि त है, यो डेटामा सबैमा आइरहेछ है। सबै तान्दाखेरि यसको के गर्नु पर्यो त, यसको लेन्थ दिनु पर्यो क्या हामीले, लेन्थ, ठिक छ। यसको लेन्थ यदि के त 0 छ भने भन्नु खोजेको, यसले जुन तानो यो जुन इमेलबाट यो एउटा जुन तानेको छ त्यसको लेन्थ है त, लेन्थ भन्नु खोजेको त्यहाँमध्ये यदि यो मेल खाएन भने 0 भयो भने चाहिँ त्यति बेला के गर्ने हो त, यसलाई एउटा मेसेज फालिदिनु पर्यो। के मेसेज फालिदिनु पर्यो त, यसलाई एउटा रेस्पोन्समा रेस्पोन्स फाल्छौँ, के त स्ट्याटस not फाउन्डको हाम्रो के पो हो, 404 होइन, 404 डट जेसन, अनि एउटा मेसेज दिनु पर्यो उसलाई। के मेसेज दिउँ त यसलाई, अनि सरी इमेल not registered भनेर उसलाई चाहिँ एउटा मेसेज दिनु पर्यो, ठिक छ। यो इमेल त उसले झिक्नु त झिको, कम्पेयर गरो, तर उसको इमेल चाहिँ के भयो त, मेल खाएन, ठिक छ। अब मेल नखाएपछि के भयो त, एउटा मेसेज छोडियो, ठिक छ। अब के गर्ने हो त, यदि मेल खायो भने चाहिँ
आयो भने पास गराएर लगइनमा जानु पऱ्यो, पासवर्डमा जानु पऱ्यो।
अब मेल खानु पनि सक्छ नि त होइन, के यहाँनिर अब आउनु पर्यो होइन त। हामी एउटा रेस्पोन्स फालिसकेपछि यहाँनिर उसलाई भन्छ अब एल्स दिने, यहाँनिर हामी उसलाई फालिरहेको छैनौँ, यहाँनिर एल्समा आएर के भन्ने त, अब के हुन्छ भने यो जुन युजरले पासवर्ड हाल्दैछ अब, ठिक छ, खै कता हाम्रो युजरबाट जुन हामीले पासवर्ड लिँदैछौँ है, यो जुन पासवर्ड लिँदैछौँ, अब यसको उसले मानिलिउँ उसको पासवर्ड हरि हो भने उसले HARI भनेर हाल्दैछ है, ठिक छ। तर हाम्रो म ज्याम्प अन गर्छु, देखाउँछु यहाँनिर, स्टार्ट गरौँ, एडमिनमा जाउँ, रन गर्नुपर्छ। ल हाम्रो स्कुलमा हिजो स्कुलमा छ, हामीले हिजो एउटा युजर बनाएको थियौँ, युजर टेबल। यहाँ हेर्नु त है, पासवर्ड देख्न सकिन्छ यहाँ होइन, इमेल उसको यहाँ छ अनि उसको पासवर्ड यो छ, तर उसले के हाल्छ त, उताबाट यहाँबाट उसले हरि हाल्छ, ठिक छ, फ्रन्टिनबाट। अब हरि अनि यो एउटै होइन, के गर्नु पर्यो त, अब यसलाई ह्यास गरेको छ हिजो, अब यो ह्यास गरेको पासवर्ड र उता प्लेन पासवर्डलाई चाहिँ के गर्नु पर्यो, मिलाउनु पर्छ। हो, त्यो मिलाउनेलाई के छ त हामीसँग, ठिक छ। अब यहाँनिर एउटा पासवर्ड कम्पेयर गर्ने बिक्रिप्टले सघाउँछ है त, ठिक छ। के गर्छौँ भने हामी एउटा कन्स्ट is password match भन्नेमा चाहिँ यसलाई म्याच भन्नेमा स्टोर गर्छौँ के। यसले कसरी भन्दाखेरि बिक्रिप्टको एउटा हामीलाई यसलाई कल गर्नुपर्छ, माथि आयो कि आएन हेर्नुपर्छ है त, ठिक छ। आयो, हिजो नै आएको थियो आउनु त। बिक्रिप्ट डट हामीसँग कम्पेयर सिङ भन्ने एउटा मेथड छ, यसले चाहिँ के गर्छ भने यो जुन हाम्रो है त, यसले पासवर्ड, यो पासवर्ड युजरको पासवर्ड र उतापट्टि के भन्छ
ह्यासिङ पासवर्डलाई चाहिँ कम्पेयर गर्छ।
डेटाको पनि हाम्रो के त यो 0 नम्बरमा भनेको पहिलो नम्बरमा, ठिक छ। 0 भनेको हाम्रो 0 यो के अरे इन्डेक्सिङ, 0 इन्डेक्सिङ भनेको पहिलो नम्बरमा है त भएको डट हामीसँग यसले के त पासवर्ड, ठिक छ। अब यसले के गर्छ त त्यसलाई तुलना गर्छ कि यो दुईटालाई, ठिक छ। अब यहाँभित्र पनि एउटा कन्डिसन आउँछ, यदि है त is password match, यो चाहिँ एउटा बुलियन फर्ममा हुन्छ क्या, यो चाहिँ यो जुन छ यो चाहिँ एउटा बुलियन फर्ममा ट्रु एन्ड फल्समा छ क्या यो, ठिक छ। अब हामीले के गर्नु छ, यहाँनिर is password match यदि ट्रु हो भने चाहिँ, ठिक छ, ए ट्रु हो भने चाहिँ के गरिदिनु पर्यो, यसले एउटा टोकन जेनेरेट गर्नुपर्छ यसले, ठिक छ। यो लोजिक बुझ्नुपर्छ है त। टोकन दिन्छ जुन चाहिँ हाम्रो कसले दिन्छ त जेसन वेब टोकन भन्नेबाट आउँछ, ठिक छ। अब यसलाई हामी के भन्छ चेक गरौँ, यसको जेसन वेब टोकन पनि यसलाई हामीले यो प्याकेज इन्स्टल गर्नुपर्छ। एनपिएमको त्यसमा जाउँ, इन्भाइरोमेन्टमा जाउँ, के हो त हाम्रो जेसन वेब टोकन भनेर छ। यो चाहिँ के चेक गरेको भने हामीले यहाँ डिटी लेखिरहेको छ, यो चाहिँ हेर्नु खोजेको है, ठिक छ। यो डिटी लेख्यो भने के बुझ्नु पर्यो हामीले, यसलाई इन्स्टल गर्दाखेरि चाहिँ, ठिक छ।
टाइप छैन।
अब यो हाम्रो कमान्ड प्रोम्पटमै छ, के गर्छौँ त हामी npm install के त जेसन, पहिला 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 जेसनलाई गर्नु पर्यो नि त, जेसन वेब टोकन यसलाई पहिला इन्स्टल गर्ने, अनि यसलाई इन्स्टल गरिसकेपछि चाहिँ npm i, ठिक छ, अनि माइनस हाम्रो डी अनि at the rate
माइनस हाइफन टी हान्नु पर्दैन सर, जेसन गरेको छैन। Capital D at the rate type
type slash के गर्ने त हामी जेसन वेब टोकन, ठिक छ। यो त बुझ्नुहुन्छ नि कति बेला यो गर्ने र कति बेला नगर्ने है त, यही यसैको आधारमा हामी है त। यो डिटी टिएस छ भने चाहिँ परेन, डिटी छ भने पर्छ भन्ने कुरो थाहा छ है। यसलाई के गर्नु त इन्स्टल गरिदिउँ, यो इन्स्टल भयो। यति भइसकेपछि अब के गर्ने त यहाँनिर अब माथि आएर हामी जेडब्लुटी भन्नेलाई इम्पोर्ट गर्नुपर्छ उद्देश्यबाट है त। इम्पोर्ट जेडब्लुटी फ्रम यहाँनिर देख्ने बित्तिकै देखाउँछ होला हो जेसन वेब टोकन। यो जेसन वेब टोकनबाट चाहिँ हामीलाई जेडब्लुटी चाहिँ चाहियो। यसले के गर्छ भने एउटा टोकन जेनेरेट गरिदिन्छ, ठिक छ। के छ त यसको जेडब्लुटी ओके डट, यसले के गर्छ त साइन एसआइजिएन साइन, अनि यसले केही इन्फर्मेसन लिन्छ है त। के गर्छ त आइडी अनि is to त्यो डेटाको होइन के गर्छ त यसले इन्डेक्स नम्बर 0 को है त यसलाई आइडी लिन्छ, यसले आइडी मात्रै लिन्छ है, यति कुरा चाहिँ याद राख्नु। त्यस पछाडि कता गयो अनि एउटा हामीसँग सिक्रेट की माग्छ, यसलाई चाहिँ प्राय हामी डट इनबीमा राख्ने गर्छौँ है, डट इनबीमा राखिदिउँ। यहाँनिर आएर यहाँनिर डट इनबीमा कमेन्ट गर्ने तरिका छुट्टै छ, यहाँनिर उतै हाल्नुपर्छ है त, ह्यास हाल्नुपर्छ है त। यो चाहिँ के को त जेडब्लुटी को सिक्रेट ओके के राख्ने त यसलाई क्यापिटलमा राख्ने गर्छौँ, जेडब्लुटी अन्डरस्कोर एसइसिआरइटी सिक्रेट के राख्ने यसलाई, ल सिक्रेट नै भनेर राखिदिउँ न त, ल सिक्रेट के गर्नु त फेरि यहाँनिर गएर कसरी ल्याउनु त्यसलाई कसरी तान्ने हो यहाँनिर
process.env
process type पो गर्नुपर्छ पुरै, प्रोसेस डट इएनबी डट मिस्टेक नहोस् भनेर म यसलाई यहीँबाट कपी गर्छु।
त्यसरी आउँछ र त्यो उसमा राख्नु पर्दैन होला।
त्यही त यो यसमा पर्दैन होला होइन, यसमा पर्दैन होला, त्यही भन्छु नि। ओके ठिक छ, प्रोसेस डट env dot, अब यसलाई म यहाँबाट कपी गरिदिउँ। अब यसरी कतै केही तपाईँहरूले पनि हेर्ने है, यसो गरिदिउँ कमा, र यसले अझै एकचोटि दिन्छ, के दिन्छ त एक्सपायर्स इन भनेर है त। यसलाई कति राखिदिउँ हामी, 30
राखिदिउँ न 30 जति।
D, ल 30 D यति चाहिँ यसले जेनेरेट गर्छ है त। तर यहाँ के मिस्टेक भयो, यहाँ के इरोर भयो, no overload matches this call,
त्यहाँ के no त्यहाँ तपाईँले त बराबर दिनुभयो नि,
कतातिर दियो जस्तो लाग्दैछ छ,
दिनु भयो के भयो?
JWT secret process dot ENT यतैबाट paste गरेको हो। के भयो, यसलाई सायद इन्भर्टेड कमा राख्नुपर्छ कि यतातिर,
त्यहाँ राखेको
यता यहाँ कि यहाँ,
होइन, त्यहीँ हो, त्यही सिक्रेट
यसमा चाहिँ हेरौँ त त्यसो भए के हुँदो रहेछ, त्यस्तो त होइन होला। ए ठिक छ, होइन मैले चाहिँ अस्तिसम्म यहाँ यहीँ नै राखिरहेको थिएँ, आज चाहिँ यता नै राखेर गरौँ भने, किनभने यो कन्फिडेन्सियल हो होइन। ल ठिक छ, भएन भने अलिकसम्म इरोर आयो भने देखा है त। प्रोसेस डट इनबी ओके। ल यदि उसको पासवर्ड म्याच भयो भने है त, ठिक छ, के गर्ने हो त यहाँनिर यसले अब
रेस्पोन्स पठाउनु पर्यो।
ठिक छ, यहाँ अघि नै इमेल यदि मिलेन भने चाहिँ यस्तो मिल्यो भने त यता आइसक्यो नि त होइन। अब यति भइसकेपछि के गर्नु पर्यो त उसलाई, अब यहाँबाट हाम्रो छ यहाँ छ है, ठिक छ, अनि यहाँनिर आएर
Res dot status
एकछिन एकछिन यो यहाँबाट दिनु पऱ्यो हाम्रो, यहाँनिर रेस्पोन्स डट स्टाटस कति दिने हो त उसलाई
dot what 200
200 के दिने त जेसनमा के रेस्पोन्स पठाइदिनु त उसलाई एउटा
dot JSON login successfully
मेसेजमा चाहिँ के दिने भने लगइन सक्सेसफुल प्लस यति मात्रै होइन, हामीलाई
token
token पनि दियोस्, टोकन is equals to त
token
के भयो फेरि यहाँनिर is to होइन सरी इक्वल्स टु हालिदिएर रहेछ।
is to
भइसकेपछि यहाँनिर अब आएर के भन्नु पर्यो त, यो त टोकन मिल्यो भने होइन त, एल्स के गरिदिउँ त उसलाई एउटा रेस्पोन्स फालिदिउँ। के रेस्पोन्स फाल्ने त, रेस्पोन्स डट स्टाटस ओके, यसलाई 404 नै हो, डट जेसन, के भनेको पासवर्ड मिलेन भनेर होइन त
तर मेरो चार्जर छ किचनमा ल्याइदिन्छु।
मेसेज, तर हामीले यहाँनिर पासवर्ड मिलेन भनेर चाहिँ मेसेज राख्न मिल्दैन। के थियो लोजिक, नभए यो ह्याकर ग्रुपहरूले थाहा पाउन सक्छ भनेर के हो हामीले मेसेज के छोड्ने हो त Invalid, हाम्रो उसलाई के भन्नु पर्यो इमेल अथवा के त पासवर्ड।
your username, your email password invalid.
यति भनिसकेपछि इमेल मिलेन कि पासवर्ड मिलेन भनेर उसलाई कन्फ्युज हुन्छ है त, ठिक छ ओके। ल अब यहाँनिर आएर यसलाई पनि एक्सपोर्ट गरिदिउँ हामी। एउटालाई हो भने चाहिँ डिफल्ट हुन्छ, त्यहाँभन्दा धेर भयो भने हाम्रो यो एक्सपोर्ट मात्रै हुन्छ। अनि यो कुरा त थाहा नै होला। के त यहाँनिर युजर लगइन, अब यहाँ हाम्रो कोड एकखेप चेक गरिदिउँ। ओके लाग्छ सबै ठिकै छ, केही इरोर आयो भने डिल गरौँ। ल अब यसलाई के गर्ने हो त, हामीले राउटमा पनि हाल्नु पऱ्यो। राउटमा लगेर हो, फेरि के भयो यसलाई किन त्यो भयो?
दुईटा तान्नु न एकैचोटि।
ओके, होइन यसको छुट्टै गरौँ न, छुट्टै गरिदिउँ बुझ्न सजिलो हुन्छ। के त राउटर डट राउट यहाँनिर चाहिँ स्ल्यास कसैले लगइनमा हिट गर्यो भने चाहिँ यसमा चाहिँ के त पोस्टमा हाम्रो के तान्नुहोस् त, युजर लगइन भन्ने तान्नुहोस्, ठिक छ।
राउट स्ल्यास लग
यति नै होला नि है, हामीले एपमा गरिराख्नुपर्छ र गरिदिइराख्नु, तानिदिइराख्नु, एपमा परेन,
एपमा नि पऱ्यो लगइन। ए परेन
तानिसकेको छ यसलाई, चाहिँदैन।
परेन।
ओके, यति नै हो। पोस्टमा पोस्टम्यानमा यसलाई टेस्टिङ गरौँ। त्यसो भए यसले थोरै समय लिइरहेको छ मेरो हिजोदेखि। ल पहिला यसलाई रेजिस्टरबाटै गरिदिउँ न त्यसो भने है, नयाँ नलिउँ न, के कसो गरौँ, यही थियो नि होइन हिजो। ल एउटा नयाँ ल्याउँ न त, हिजो हरि थियो, आज सीता हालिदिउँ, सीता अनि सीता। ओके, ल यसलाई हामी ल के आयो फेरि भ्यू इन कन्सोल, सायद हामीले रन गरेको छैन हाम्रो प्रोग्राम, ज्याम्पलाई त रन गर्यो।
स्टार्ट भएको छैन।
ओके, npm start, यत्रो समय त नलिनु पर्ने। ओके, ल माइग्रेसन सक्सेसफुल यति भनिसकेपछि अब यसलाई हिट गरौँ। ल 200 ओके, मेसेज के त युजर रेजिस्टर सक्सेसफुली। अब यति गरिसकेपछि यहाँनिर यसको इमेल र यसलाई कपी गरौँ। अब हामीले यहाँनिर स्कुलको अथेन्टिकेसनमा एउटा रिक्वेस्ट एड गरौँ, के को लागि यो हाम्रो लगइनको लागि भनेर यही नै हो। यता हामीले के राखेका छौँ त लगइन भनेर, र यहाँ हामीले लोजिक मिलायौँ के, यो थोक छुटो जस्तो लाग्यो मलाई यहाँ। ओके, यहाँ हामीले टोकन मागेनौँ नि होइन त,
टोकन
ए यसमा होइन, यसमा होइन, ठिक छ ठिक छ ठिक छ। यसको लगइन सक्सेसफुल भयो भने चाहिँ टोकन दिन्छ, ठिक छ ठिक छ ठिक छ। टोकन त उसले के भन्छ रेजिस्टर गरेपछि नै पाउने हो होइन त। ल अब यसको बडीमा जाउँ, बडीमा रमा पछाडि ओके।
लगइन गरेपछि।
ल अब यसलाई केही एरर नआओस् भनेर चाहिँ म यो कहाँबाट भनेपछि लगइनबाटै यसलाई कपी गर्छु। ल यसरी यसलाई कपी गरौँ, कपी गरेर यहाँ यसरी म पेस्ट गर्छु, यसलाई म एन्टर हान्छु। फेरि के थियो हाम्रो सीता होइन, ल सीता, ओहो यो त परेन त है, अघि कपी गरेको नि त है, तर कपी त गरेको थियो, कता रेजिस्टर गरेर यो कपी यसलाई कपी गरौँ, पेस्ट गर्नु। पहिला एक काम गरौँ न है, यो एक थोक मात्रै पठाउँ न, एक थोक मात्रै पठाउँ, के भन्छ यसमा ओहो, 400 ब्याड रिक्वेस्ट भनेपछि के मिलेन हाम्रो? लोकल होस्ट के छ, एक्सपेक्टेड डबल कोटेसन। ओहो अच्छा, यहाँनिर हाम्रो please provide email and password both भनेर भन्नुपर्ने होइन यहाँ। प्लिज प्रोभाइड के त इमेल एन्ड पासवर्ड। ओके, अब यहाँ कमा लाउँछु म, कमा लाएर यहाँ पेस्ट गर्छु। अब यो पासवर्ड बिगारिदिउँ न ल, के भन्नु त, invalid email or password. Okay, अब यहाँनिर अब पासवर्ड सही हालिदिउँ। के भयो त है, लगइन सक्सेसफुल। हाम्रो सबै काम गरौँ है त। उसले हालेन भने पनि, गलत हाल्यो भने पनि र सही हाल्यो भने पनि के भयो त है, यहाँ एउटा भयो टोकन पनि जेनेरेट भयो, ठिक छ। यही टोकनले गर्दा के हुने भयो त, ऊ 30 दिनसम्म के हुने भयो त, लगइन भएर बस्ने भयो, ठिक छ।
लगइन पेज चाहिँ बनाएको छैन है सर?
हजुर हजुर,
लगइन पेज चाहिँ बनाएको छैन है?
लगइन पेज भन्नाले मैले बुझिनँ।
फ्रन्ट एन्डको पेजहरू चाहिँ कि
ए फ्रन्ट इन्डहरू हाम्रो त यो ब्याक इन्ड सकेपछि मात्रै हो, हामी अहिले ब्याक इन्डमै छौँ, ठिक छ।
ब्याक एन्डमै बसिरहेको छ होइन हामी?
ल यहाँनिर केही कतै केही समस्या छ भने यसो डिस्कस गर्दा हुन्छ। अब यो आजको भिडियो हामी यहीँनिर रोक्छौँ।
ठिक छ,
हिजो मेरोमा यहीँसम्म गरेको होइन हामी सर?
हजुर हजुर, हिजो रेजिस्टरसम्म गरेको थियौँ। रेजिस्टर एक खोप चाहिँ हामीले चेक गरेको छैनौँ, के चेक गरेनौँ भने ल ठिक छ, यो पनि गरिदिउँ। जस्तो यो रेजिस्टर गर्दाखेरि सीतालाई अब राम भनेर हिजो हरेको थियो होइन त, राम, अनि त्यस पछाडि यहाँनिर एउटा राम, अब यो चेक नगरेको भनेको यो चाहिँ कुरा हो है त, ठिक छ। भनेपछि यसलाई एक्स यसरी मैले झिकिदिएँ, ठिक छ, यसरी झिकेँ। अब के भन्नु त, please fill all the fields, यसको मतलब के भने युजर नेम, इमेल र पासवर्ड चाहिँ छुटिरहेको छ, ठिक छ। यो चेक गरेको थिएन हाम्रो, यो पनि सही काम गरिरहेछ। ल अब यसलाई पेस्ट गरिदिउँ।
यो अथेन्टिकेसन लगाएको हो सर यसमा आएर?
हिजो गरेको, यो हिजोको चेक गरेको। त्यस पछाडि अब यदि यो के भयो त, युजर रेजिस्टर सक्सेसफुल भनेपछि हामीले अहिलेसम्म तिनवटा बनाइसक्यो। यतापट्टि पनि चेक गरौँ, टेबलमा पनि आयो कि आएन भनेर। यो हिजोको हरिको मात्रै छ। हामीले अहिलेसम्म दुईजनाले रेजिस्टर गरिसक्यौँ, अझ याद गर्नुभयो कि भएन, यो आएको छैन। यहाँ रिफ्रेस गरौँ, यसो रिफ्रेस गर्दाखेरि आयो है त, सीता, राम, हरि। अनि हामीले पासवर्डलाई पनि हेसिङ गरेर राखेको थियौँ है, हेर्नु त है, पासवर्ड जसले यो हामीले पनि हेर्न पाइँदैन क्या, जसले यो प्रोग्राम गरौँ उसले पनि यसरी ह्यास गर्दाखेरि चाहिँ बिक्रीप्ले गर्दाखेरि यो हेर्न पाइएन, ठिक छ। अब यो पासवर्डलाई चाहिँ के भयो त, हामीले आज जुन गऱ्यौँ यो जुन ह्यास भएको पासवर्डलाई अब प्लेन पासवर्डमा चाहिँ उसले जब युजरले उयो गर्छ, के भन्छ, लगइन गर्छ यहाँबाट यसरी है त, ठिक छ। यो आज चाहिँ यस यो जुन छ सिक्रेट, जुन सिक्रेट छ यसलाई चाहिँ इन्भर्टेड कमाभित्र राख्नु पर्दो रहेछ है त साथीहरू, यो चाहिँ ख्याल गर्नु है। ल आज त्यसो भए हजुर
त्यो सरले मलाई एकचोटि अथेन्टिकेट गरेको छ नि, जुन रजिस्टरमा अथेन्टिकेट गरेँ नि, हो त्यो एकचोटि भन्दैन मलाई, त्यो हेरेकै छैन।
हजुर हजुर भन्नाले मैले तपाईँको प्रश्न नै बुझिनँ।
मतलब अघि एउटा आएन, एउटा फिल्ड नपुग्ने बित्तिकै त्यो फिल्ड हामीले जुन म्यासेजमा सो गर्नु पऱ्यो
कोड
रेजिस्टरको कि इमेल के रेजिस्टरको?
रजिस्टरको
ल त्यसो भए म लगइनलाई यो जुन लगइन छ खै कहाँ छ लगइन कन्सेप्ट, यसलाई म सानो बनाउँछु।
कन्ट्रोलर।
अब म रेजिस्टरको खोल्छु है त। पहिला चाहिँ यसो गर्नु पऱ्यो, यो बडीबाट माग्नु पऱ्यो, माग्दैछ user name, email, password, यसको ठिक्क तल के, यसको ठिक्क तल।
email password माग्यो।
लु यदि युजरले नेम हालेन अथवा इमेल हालेन अथवा पासवर्ड हालेन भने चाहिँ के गर्ने त, यो मेसेज फालिदियो है त। यो मेसेज फालिदिन्छ प्लस यसलाई रिटर्न पनि गरिदिन्छ, अगाडि यो बढ्न दिँदैन के यो कोडले, यति हो,
ए
ठिक छ।
Okay sir, okay.